ल, प्रभुले हामीलाई सहायता गर्नुभयो। हामीले आउनुहोस् त पहिलो पत्रुस 3 अध्यायको 15 पदलाई हामी हेर्नेछौँ। तपाईँहरू सबैले पल्टाउनु भयो होला, म पढ्दैछु। तर तिमीहरूका हृदयहरूमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाब दिनका निम्ति सधैँभरि तयार रह। हामी सहायता माग्नेछौँ। आमेन। आज चाहिँ यो मुख्य सन्देशमा अलि भिन्दै प्रकारको कुराहरू मलाई ल्याउन मन लाग्यो। मैले चाहिँ आज यो बाइबल यो भर्सेस मोबाइल भनेर टपिक बनाएको छु, किनभने आज संसारमा हरेक मान्छेको हात हातमा मोबाइल छ अनि हाम्रो हातमा चाहिँ बाइबल पनि छ। अनि झट्ट सुन्दाखेरि बाइबल मोबाइल है, अनि यसलाई अलिकति एउटा उनीहरूको कन्भर्सेसन जस्तो बनाएर मैले अलिकति केही कुराहरू बताउने मन लाग्यो। अनि मलाई त यो कुरो लेख्न पनि मन लागेको थियो, एउटा कथा जस्तो, एउटा दुईजनाको संवाद जस्तो लेख्न मन लागेको थियो, तर मैले लेखिहालेको त छैन। तर त्यही कुरा आज म तपाईँहरूलाई सेयर गर्छु। त एकचोटि चाहिँ मोबाइल र बाइबलको चाहिँ भेट भयो अरे कि, अनि बाइबल चाहिँ बहुत नम्र अनि ज्ञानी अनि सहनशील, धीरज, एउटा शान्तिप्रिय बाइबल, तर मोबाइल चाहिँ एकदम फुर्ती लाउने थियो अरे कि। अनि एक दिन मोबाइल र बाइबलको बाटोमा भेट भयो अरे। अनि मोबाइलले भन्यो, ओ बाइबल दाइ कहाँ पुगेर आउनुभयो है, म त सङ्गति पुगेर आएको, अनि के छ खबर, दुःख सुखको कुराहरू भयो। अनि त्यसपछि मोबाइलले फुर्ती लाएर क्या है, हुन त बाइबल दाइ तपाईँ धेरै पुरानो हो मभन्दा, म त हिजो अस्तिको मात्रै हो, तर आज संसारमा हेर्नुहोस् त म कति प्रसिद्ध भएको छु, सबै मान्छेले मलाई हात हातमा बोक्छन्, मलाई खेलाउँछन्, मलाई चलाउँछन्, उनीहरूले खाना खानुभन्दा पनि बढी मलाई ध्यान दिन्छन्, खानामा त्यति बरु रुचि राख्दैन, लाउनुमा त्यति रुचि राख्दैन। आज नयाँ नयाँ डिजाइनका, नयाँ नयाँ भर्सनका महँगो महँगो दामी दामी मोबाइल उनीहरूले बोकेको हुन्छ, मलाई कति साह्रो माया गरेको, तपाईँ त ओल्ड भइसक्नुभयो, मान्छेले तपाईँलाई बिर्सिँदै जाँदैछ नि भनेर यसरी व्यङ्ग्य हान्यो अरे है। अनि बाइबलले भन्यो अरे, कुरो त ठिकै हो मोबाइल भाइ, के अरे तिमीलाई सबैले माया गर्छन्, सबैले हात हातमा बोक्छन्, अनि के अरे तिमीलाई राति सुत्ने बेला पनि खेलाउँछ, बिहानै उठ्ने बित्तिकै खेलाउँछ, अनि मोबाइल बिर्स्यो कि भनेर तिमीलाई छिनछिनमा गोजी पनि छाम्छ, कुरो ठिकै गर्यौ मोबाइल भाइ, तिमी सबै मान्छेको हात हातमा छौ, तर म चाहिँ विश्वासीहरूको हृदयभित्र पसेको छु भनेर जवाब दियो अरे क्या। साँच्चै परमेश्वरको वचन चाहिँ बाइबलमा लेखिएको छ। परमेश्वरले आज हाम्रो हातमा मात्रै होइन, हाम्रो हृदयभित्र उहाँले हालिदिनु भएको छ है। आज यो कुरो लेखिएको छ रोमीको पुस्तक 10 अध्यायमा आउनुहोस् त। रोमीको पुस्तक 10 अध्याय यो कुरो लेखिएको छ। 10 अध्यायको हामी कति पढ्नेछौँ भने नि, 10 अध्यायको 8 पद है। तर यसले के भन्दछ? वचन तिम्रै नजिकमा, तिम्रै मुखमा र तिम्रै हृदयमा छ, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ है। परमेश्वरको वचन चाहिँ परमेश्वरले मानिसको हृदयभित्र हालिदिनु भएको छ, हाम्रो हातमा मात्रै सीमित छैन। आज हाम्रो हातमा यो कागजमा मसीले लेखिएको एउटा पुस्तक छ, जसलाई हामी बाइबल भन्छौँ, जसलाई हामी परमेश्वरको वचन भन्छौँ। वास्तवमा यो चाहिँ त्यो एउटा लिङ्क जस्तो मात्रै हो होइन। जस्तो तपाईँ मोबाइल चलाउनुहुन्छ, मोबाइलमा फेसबुक एप खोल्नुहुन्छ, स्काइप खोल्नुहुन्छ, तर त्यसको लिङ्क जुन त्यो हाम्रो स्क्रिनमा देखिएको एउटा लिङ्क मात्रै हो, जब त्यसलाई क्लिक गर्नुहुन्छ अनि त्यो मेन फेसबुक चाहिँ अहिले अमेरिकामा छ होइन। अब स्काइप पनि होला अमेरिकामै होला, यसको पनि के अरे यो विन्डोजको यो कम्प्युटर के अरे माइक्रोसफ्ट कम्पनीको हो। त्यस्तै आज हाम्रो हातमा यो बाइबल छ। मेन परमेश्वरको वचन चाहिँ स्वर्गमा छ। आज स्वर्गसँग लिङ्क छ हाम्रो हात, यो कागजमा लेखेको मसी यो कागज चाहिँ है, यो परमेश्वरको वचन चाहिँ स्वर्गसँग यसको लिङ्क छ क्या होइन। अनि त्यो वचन चाहिँ आज हाम्रो हृदयभित्र लेखिदिनु भएको छ, हालिदिनु भएको छ। जब हामी परमेश्वरको वचन यो कागजमा मसीले पढ्छौँ अनि पवित्र आत्माले हामीलाई बुझाउनुहुन्छ। हामीले परमेश्वरको आत्मा पाएका छौँ।
संसारको बुद्धिमानी ज्ञानी मान्छेलाई पनि परमेश्वरको वचन बाइबल उनीहरूले पढेको छ, तर उनीहरूले केही पनि बुझेको छैन। अनि बुझे पनि उनीहरूले उल्टो बुझिरहेको हुन्छ है। तर हामीलाई चाहिँ परमेश्वरको आत्माले बुझाउनुहुन्छ। जब हामी हाम्रो हातमा भएको यो बाइबल पढ्छौँ अनि हामीभित्र भएको त्यो वचन मेल खान्छ है, अनि हामी खुसी हुन्छौँ, नयाँ प्रकाश पाएको अनुभव हामीमा हुन्छ। यस कारणले परमेश्वरले आज मानिसको हृदयभित्र परमेश्वरको वचन हालिदिनु भएको छ होइन। यो कुरो रोमीको पुस्तक 2 अध्यायमा पनि यो कुरो लेखेको छ। म पढ्दैछु। रोमीको पुस्तक 2 अध्यायको 12 पददेखि म पढ्दैछु। किनभने जतिले व्यवस्था बिना पाप गरेका छन् तिनीहरू व्यवस्था बिना नाश हुनेछन्, अनि जतिले व्यवस्थाको अधीनतामा पाप गरेका छन् तिनीहरूको न्याय व्यवस्थाद्वारा गरिनेछ। किनकि परमेश्वरको सामु व्यवस्था सुन्नेहरू धर्मी गनिँदैनन्, तर व्यवस्था पालन गर्ने चाहिँ धर्मी ठहरिनेछन्। किनभने जब अन्य जातिहरूले जससँग व्यवस्था छैन स्वभावले व्यवस्थामा भएका कुराहरू गर्दछन्, तब तिनीहरूसँग व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्। यहाँ अन्य जाति भन्ने अर्थात् जसले बाइबल पढ्दैन, बाइबल पढेको छैन, बाइबलको वचन सुनेको छैन, विश्वास गरेको छैन, तापनि उनीहरू आफै परमेश्वरको व्यवस्था भइदिन्छन् अरे क्या है। जस्तो मानिलिउँ एउटा बाइबल नपढेको मान्छेलाई, परमेश्वरको वचन नजानेको मान्छेलाई हामीले चोर्नु हुन्छ कि हुँदैन भनेर सोध्यौँ भने उसले हुँदैन भन्छ। ढाँट्नु हुन्छ कि हुँदैन भने हुँदैन भन्छ। व्यभिचार गर्नुहुन्छ कि हुँदैन, हुँदैन भन्छ। हत्या गर्नुहुन्छ कि हुँदैन, हुँदैन। डाहा गर्नुहुन्छ कि हुँदैन, हुँदैन भन्छ। सबै कुरो उसलाई थाहा छ। यद्यपि ऊ एउटा अनपढ मान्छे हो, क पनि नपढेको मान्छे, कुनै शास्त्र पनि नपढेको मान्छे, कसरी थाहा पायो होला चोर्नु हुँदैन, हत्या गर्नु हुँदैन, ढाँट्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, कसरी थाहा पायो? अहिले यहीँ यो बाइबलले नै उत्तर दियो कि उनीहरूभित्र पनि परमेश्वरले चाहिँ व्यवस्था हालिदिनु भएको छ अरे क्या। अन्य जाति जसले उनीहरूसँग हातमा छैन व्यवस्था, उनीहरूले बाइबल पढेको छैन, तर पनि उनीहरूलाई थाहा हुन्छ यो कुरो। किनभने परमेश्वरले चाहिँ हरेक मानिसको हृदयभित्र यो व्यवस्था, यो वचन हालिदिनु भएको छ, तैँले चोर्नु हुँदैन। यस कारणले यदि उसले बाइबल मैले पढेको छैन, मैले सुनेको छैन, सुनेको भए त म पनि विश्वास गर्थेँ नि भनेर न्यायको दिन परमेश्वरको सामु उसको कुनै बहाना चल्दैन है। एउटा चोर, एउटा अपराधी, एउटा हत्यारा, एउटा व्यभिचारी जब न्यायको सामु पुग्दाखेरि उसको दोष देखाइन्छ, त्यतिखेर उसले यस्तो भन्न पाउँदैन है। उसले यस्तो भन्न सक्ला, प्रभु मैले त तपाईँको सुसमाचार सुनिनँ नि, मैले सुनेको भए सायद म पनि विश्वास गर्थेँ होला, म पाप गर्दैन थिएँ होला, तपाईँको मार्गमा हिँड्थेँ होला भनेर उसले त्यस्तो बहाना गर्न सक्ला, तर त्यो बहाना चल्दैन। किनभने हरेक मान्छेलाई थाहा छ है, बाइबल पढोस् नपढोस्, किनभने यहाँ बाइबलमै लेखिएको छ 15 पदमा, तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको काम लेखिएको देखाउँछन्, तिनीहरूको विवेकले पनि गवाई दिन्छ र तिनीहरूका विचारहरूले आपसमा दोषी वा निर्दोष ठहराउँछन् भनेको छ है। त्यस कारणले आज उनीहरूको विवेकले पनि भन्छ, उनीहरूको हृदयले पनि भन्छ, किनभने त्यो हृदयको पार्टीमा परमेश्वरले चाहिँ आफ्नो वचन हालिदिनु भएको छ। यस कारणले प्रभु येशू मसीहले भन्नुहुन्छ नि, हेर म न्याय चाहिँ म गर्दिनँ, तर जुन वचन म तिमीहरूलाई भन्छु अनि त्यो वचनले नै तिमीहरूको न्याय हुन्छ भनेर भन्नुभएको छ होइन। यूहन्ना रचित सुसमाचारमा सायद 12:48 हो कि, मलाई पनि हेल्प गर्नुहोस् है। यूहन्ना रचित सुसमाचार 12 कति 48, जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन त्यसलाई न्याय गर्ने एउटा छ, मैले बोलेको वचनले नै अन्तिम दिनमा त्यसको न्याय गर्नेछ है। परमेश्वरको वचन आवाज आउँछ क्या अन्तरात्माभित्र है। आज एउटा दुष्ट मान्छे, एउटा व्यभिचारी मान्छे, एउटा एन्टी क्राइस्ट मान्छेभित्र पनि परमेश्वर उसको आत्माद्वारा बोलिराख्नुहुन्छ, तैँले चोर्नु हुँदैन, तैँले झुट बोल्नु हुँदैन, तैँले व्यभिचार गर्नु हुँदैन। तर जब मान्छेले त्यो वचनलाई रद्द गर्छ नि, त्यो आवाज अन्तरात्माबाट आएको आवाजलाई रद्द गर्दै अनि उसले एडल्टी गर्छ, उसले व्यभिचार गर्छ, उसले हत्या गर्न सुरु गर्छ है। भित्रको आवाजलाई उसले चाहिँ दबाउँदै दबाउँदै जान्छ अनि एक दिन त्यही वचनद्वारा उसको न्याय हुन्छ अरे। तँलाई त थाहा थियो, तेरो हृदयको पार्टीमा मैले लेखिदिएको थिएँ है। परमेश्वरले मान्छेलाई त्यति धेरै सङ्घर्ष गर्नुहुन्न है। उत्पत्ति पुस्तक 6 अध्यायमै उहाँले भन्नुभएको छ है, मानिससँग म अब सङ्घर्ष गर्ने किन? परमेश्वरले भन्नुहुन्छ जब मान्छे त्यो अन्तरात्माको आवाजलाई के अरे मान्छेले के अरे बेवास्ता गर्छ, अनसुनी गर्छ, भनेको मान्दैन, अनि परमेश्वरले पनि यो भन्न थाल्नु हुँदो रहेछ क्या, 6 अध्यायको 3 पदमा। अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन है। आज मानिसभित्र जुन परमेश्वरको आवाज हालिदिनु के अरे आत्मा हालिदिनु भएको छ, अब त्यो आत्माले चाहिँ सधैँभरि विवाद गर्दैन अरे। एकचोटि सम्झाउँछ, दुईचोटि सम्झाउँछ, तिनचोटि सम्झाउँछ है, कति 7चोटि 10चोटि, त्यति पनि भएन भने परमेश्वरले चाहिँ अब विवाद गर्नुहुन्न है। उसलाई थाहा छ त्यो कुरो गर्नु हुँदैन, तर त्यही कुरो गरिरहेको छ, एक दिन त्यसको न्याय हुन्छ है। यस कारणले आज परमेश्वरले चाहिँ आफ्नो पवित्र वचन चाहिँ मान्छेको हृदयभित्र हालिदिनु भएको छ। अनि यहाँ यूहन्ना रचित सुसमाचार 5 अध्यायमा यहाँ दुई थरीको मान्छेले आवाज सुन्ने कुरो गरेको छ होइन। यूहन्ना रचित सुसमाचार 5 अध्यायमा त्यहाँ कति के भनेको छ भने 24 पद, यूहन्ना सुसमाचार 5 अध्यायको 24 पद, साँचो साँचो म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। जब हामीले परमेश्वरको सुसमाचारलाई सुन्यौँ अनि भित्र परमेश्वरको आत्माले यस यस हो हो सपोर्ट दिन थाल्यो है, अनि भित्रको अन्तरात्मालाई आत्माले भनेको कुरो हामीले मान्न थाल्यौँ, बाहिरबाटको वचन र भित्रको मेल खाँदै गयो, अनि हामीले प्रभु येशू मसीहलाई ग्रहण गऱ्यौँ, हामीले नयाँ जन्म पायौँ है। कति मान्छेले परमेश्वरको वचन सुन्छ, भित्रकोले पनि हो यो त भन्छ, तर त्यसलाई दबाएर दुष्टको कुरा सुन्न थाल्छ है। यस कारणले यहाँ भन्छ, साँचो साँचो म तिमीलाई भन्छु, जसले मेरो वचन सुन्छ अब ऊ चाहिँ मृत्युबाट जीवनमा सरेको हुन्छ अरे क्या। अनि यहाँ भन्छ 25 पद, साँचो साँचो म तिमीलाई भन्दछु, त्यो घडी आइरहेको छ, अहिले नै हो, जब मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् अनि जसले सुन्दछ ती जिउनेछन्। एउटा समय थियो हामी पापमा मरेका थियौँ है, प्रभुको आत्मा हामीसँग बोल्नुभयो, उहाँ बाहिर हाम्रो कानबाट बोल्नुभयो, वचनद्वारा भएर भित्र अन्तरात्माबाट बोल्नुभयो, हामीले सुन्यौँ अनि हामी पापमा मरेकोहरूले हामीले जीवन पायौँ, हामी जी उठ्यौँ है। आज जसले परमेश्वरको आवाजलाई सुनेर अनसुनी गर्छ है, त्यसलाई उसले चाहिँ नेग्लेक्ट गर्छ, बेवास्ता गर्छ, उसले पनि एउटा अर्को घडी सुन्छ अरे क्या। त्यो चाहिँ कतिखेर भन्दाखेरि यही यूहन्ना सुसमाचार 5 अध्यायको हामी कति पद पढ्नेछौँ भने चिहानबाट सुन्छ भनेको छ क्या, 28 पदमा होइन। यस कुरामा अचम्म नमान, किनभने त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेका सबैले स्वर सुन्नेछन्। अब उसले यो संसारमा हुँदै प्रभुको आवाज जो भित्र अन्तरात्माबाट निस्केको आवाजलाई सुनेन भने नि, अब एक दिन उसले फेरि सुन्छ अरे, कतिखेर? चिहानमा पुगेर। त्यो चाहिँ न्यायको निम्ति क्या। आज त्यो जति पनि संसारमा दुई प्रकारको बौरी उठाइ हुन्छ। एउटा चाहिँ प्रभुको आगमनमा सन्तगणहरू बौरी उठ्छन्, हामीलाई थाहा छ। त्यतिखेर प्रभुले हरेकको नाम काटेर बोलाउनुहुन्छ। 1000 सालको राज्य पछाडि फेरि त्यो चिहानमा भएकोहरूले फेरि उनीहरूले सुन्छन्, त्यतिखेर सुन्छ। तर त्यो सुनाइले काम छैन, त्यो चाहिँ न्यायको निम्ति बौरी उठ्नको लागि सुनेको हो अनि न्यायमा पर्छन् है। यस कारणले आज हामीले उहाँको आवाज सुन्यौँ भने आफ्नो हृदय कठोर नपार, रिस उठेको बेलामा जस्तो नगर भन्छ। आज रिस उठेको मान्छेले चाहिँ एकदम रिसाइरहेको छ है, उसलाई राम्रो कुरो भने पनि उसले सुन्दैन है। आज त्यस्तो हृदय कठोर नगर्नु भन्छ। आज तपाईँ र मैले पनि दिनहुँ प्रभुको आवाज हामीले सुन्नुपर्छ। उहाँले आज बाहिर रूपमा हाम्रो हातमा बाइबल छ है, अनि भित्र हृदयमा उहाँले आफ्नो वचन हामीभित्र हालिदिनु भएको छ, अनि हामीले त्यो वचनलाई हामीले सुन्नुपर्ने रहेछ है। आज यो के अरे मोबाइलले यस्तै धम्की दियो अरे क्या, मैले चाहिँ एउटा कन्भर्सेसन बनाएको है, अनि मोबाइलले फेरि ध्यान दिएर सुन्यो अरे यो बाइबलको यो तर्कलाई है, अनि कुरो ठिकै हो। अनि मोबाइलले फेरि उसले बाइबल खसालेर बोल्यो अरे, सुन्नुहोस् है। अनि मोबाइलले के भन्यो अरे भने, हेर हुन त हो ठिकै भन्नुभयो बाइबललाई, तर हेर्नुहोस् मलाई नि मान्छेले त हप्ता हप्तामा 100-100 रुपियाँ दिन्छ है, तर तपाईँ बाइबललाई त हप्तामा मान्छेले त 10 रुपियाँ मात्रै दिन्छ भनेर क्या। अनि यसो सोच्यो है, हो नि, अब कति गरिबहरू छन्, कति धनी भएर पनि लोभी छन्, प्रभुलाई उनीहरूले 10 रुपियाँ मात्रै थोरै दिन्छ, अनि प्रभुलाई भन्दा धेरै मोबाइलमा धेरै उनीहरूले खर्च गरिरहेको हुन्छ। म बाइबलले भनेको कुरो ठिकै हो है, अब हेर्नुहोस् त त्यो पनि ठिकै हो। अनि के अरे बाइबलले फेरि नम्र भएर जवाब दियो अरे क्या। उसले के भन्यो अरे भने, ठिकै हो बाइबल भाइ, तिमीलाई चाहिँ मान्छेले धेरै धेरै पैसा दिन्छ, हाम्रै विश्वासीहरूले पनि हप्तामा 100-100 रुपियाँ तिमीलाई दिन्छ, तर मलाई चाहिँ कतिले 10 रुपियाँ दिन्छ, ठिकै हो, तर याद गर है, तिमीलाई चाहिँ नि करले दिएको हो है, तिमीलाई मान्छेले दिएन भने तिमी चाहिँ ठुस्किन्छौ, बोल्नै मान्दैनौ, चल्नै मान्दैनौ है, तर मान्छेले मलाई 10 रुपियाँ नै किन नदियोस्, 5 रुपियाँ नै किन नदियोस्, त्यो चाहिँ मलाई प्रेमले दिएको हो भनेर क्या बाइबलले। हेर्नुहोस् त है, आज विश्वासीले चाहिँ हामी जति प्रभुलाई दिन्छौँ नि, त्यो प्रभुलाई आज चाहे थोरै दियौँ, प्रभुले कहिले पनि धेरै दियो भने म खुसी हुन्छु भन्नुभएको छैन होइन। हेर्नुहोस् त, चाहे हामी जतिसुकै किन नदिउँ, हामीलाई नयाँ करारमा दिने तरिका हर्षसहित दिनेलाई प्रभुले प्रेम गर्नुहुन्छ भनेको छ है। आज प्रभुलाई चाहिँ हामीले दिँदाखेरि करमा परेर नदिनु भन्छ होइन है। दोस्रो कोरिन्थीको पुस्तकमा यो कुरो लेखेको छ, आउनुहोस् त, दोस्रो कोरिन्थीको पुस्तक सायद 9 अध्यायतिर होला, 9 अध्यायको हामी 6 पदमा पढ्छौँ। तर म यो भन्दछु, जसले धेरै छर्छ त्यसले धेरै कटनी पनि गर्नेछ, अनि जसले धेरै छर्छ त्यसले धेरै नै कटनी पनि गर्नेछ। हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै दियोस्, चित्त दुखाउँदै होइन, न त करमा परेर नै, किनभने हर्षसहित दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है। बाइबलले यही भन्नु, हेर मोबाइल भाइ, तिमीलाई त मान्छेले करमा परेर पो दिएको त, तिमीलाई दिएन भने तिमी सकिहाल्छौ, तिमी बोल्दै मान्दैनौ, चल्दै मान्दैनौ, तिमी युजलेस हुन्छौ, तिमी डेड हुन्छौ। तर हेर, म चाहिँ त्यस्तो होइन है, म चाहिँ करमा कहिले पनि लिन्न, मलाई देऊ कि देऊ पनि भन्दैन। अनि जति विश्वासीहरूले मलाई दिन्छन् उनीहरू चाहिँ खुसी भएर हर्ष सहित मलाई यसरी दिएको हो भनेर यसरी बाइबलले जवाब दियो अरे है। साँचो हो, आज जब हामी परमेश्वरलाई हामी दिन्छौँ नि, हामीले खुसी भएर दिनुपर्छ, करले होइन। चाहे तपाईँ थोरै दिनुहोस् चाहे धेरै दिनुहोस् है। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ नि, परमेश्वरलाई प्रेम गर्छ चाहिँ हामीले सब थोक दिन मन लाग्दो रहेछ क्या है। किनभने हामीले यो कुरो थाहा पाउँछ, म नै प्रभुको हो, मसँग भएको सबै कुराहरू पनि प्रभुको हो। अनि यो कुरो दाउदले पनि यसरी बुझेको थियो क्या। पहिलो इतिहासको पुस्तक 29 अध्यायमा आउनुहोस् त, जब परमेश्वरको घर बनाउने बेला भयो अनि दाउदले यस्तो भन्दो रहेछ क्या, मलाई साह्रै मनपर्छ। दाउदले यहाँ 1 पदमा, 29 अध्यायको 1 पदमा, अनि राजा दाउदले सारा समुदायलाई भने, मेरो छोरा सुलेमान जसलाई मात्र परमेश्वरले चुन्नुभयो, जवान र कोमल छ, अनि यो काम चाहिँ त्यो काम ठुलो छ, किनभने यो महल मानिसको निम्ति होइन तर परमप्रभु परमेश्वरको निम्ति हो। अब यो परमेश्वरको घर बनाउने कुरो आउँदैछ है यो। अनि त्यसपछि यो हाम्रो बक्सिङ भाइजीले सुरुमा यो जेहोवासम्म चेन्नईमा घर किन्नुभयो, अनि त्यतिखेर भाडामा चलाउनु हुँदै थियो। अनि उहाँहरूले सङ्गति गर्दाखेरि अब हामीलाई सेवा घर चाहियो, अब कहाँ गर्ने के गर्ने, भाडामा खोज्नुभन्दा उहाँको सहकर्मीहरूले चाहिँ एउटा ठुलो कम्पाउन्ड भएको घर, एउटा महल भेट्नुभयो, त्यो चाहिँ जेहोवासम्म हो। म पनि त्यहाँ प्रभुको दयाले सौभाग्यले म पनि त्यहाँ पुगेँ। झन्डै नेपालको 2-3 बिघा होला कम्पाउन्ड, यस्तो त्यो पुरानो घर रहेछ है, एउटा महल हो त्यतिखेरको जमानामा, 1947 44 45 सालतिर कुरो हेर्नुहोस् त है, आजभन्दा 70-75 वर्ष अगाडिको कुरो, त्यो घर अझै पनि छ होइन। अनि ठुलो घर, अनि बक्सिङ भाइजीलाई लगेर देखाउँदाखेरि होइन हामी त थोरै छौँ, यत्रो ठुलो घर हामीलाई चाहिँदैन त्यस्तो लाग्यो अरे क्या। तर प्रभु बोल्नुभयो अरे, यो महल चाहिँ मानिसको निम्ति होइन तर परमेश्वरको निम्ति हो। अनि बक्सिङ भाइजीले थाहा पाउनुभयो यो महल, यो घर, यो कम्पाउन्ड चाहिँ परमेश्वरले चाहनुभएको रहेछ होइन। अनि त्यहाँ भाडामा लिनुभयो। त्यो घरको मालिक चाहिँ मुसलमान थियो। अनि मुसलमानलाई रिक्वेस्ट गरेर हामीलाई यो भाडामा दिनुहोस्, अनि किन त तपाईँहरू भाडामा लिने भन्दाखेरि अनि भन्यो यो वचन देखाइदिनु भयो अरे क्या, यो भवन चाहिँ परमेश्वरको निम्ति हो, अर्थात् खुदाको निम्ति हो, हिन्दीमा खुदा भन्छ कि। अनि त्यो मुस्लिमले ओहो खुदाको लागि त म दिन्छु भनेर दिएको अरे क्या उसले पनि। अनि उसकै खर्चले बप्तिस्मा दिने ट्याङ्की बनाइदियो है। अनि पछि त्यो घर किन्ने बेलामा चाहिँ त्यो मुसलमान चाहिँ उता पाकिस्तानतिर गयो, इन्डिया र पाकिस्तान छुटिँदाखेरि। अनि त्यो घर किन्ने बेला पैसै भएन है। अनि त्यतिखेर विश्वासीहरू गरिब थिए, त्यतिखेर त्यस्तो धनी पनि थिएन। अनि कतिले हातको घडी निकाल्यो अरे प्रभुको घर किन्नलाई, कतिले साइकल बेच्यो अरे, कतिले सुनको सिक्रीहरू बेच्न थाल्यो। अनि कति गरिबहरू चाहिँ जङ्गल जान्थ्यो अरे क्या, अनि बयर टिप्थ्यो अरे, हेर्नुहोस् त। अनि त्यो बयर टिपेर ल्याएर बजारमा बेच्थ्यो। अनि त्यो पैसाले अब 4 आना, त्यतिखेर कति हुन्थ्यो, 4 आना 8 आना, त्यो पैसा प्रभुको घरमा ल्याउँथ्यो अरे क्या। प्रभुलाई प्रेम गरेको, प्रभुलाई दिएको, हेर्नुहोस् त।
त्यो पढ्दाखेरि कस्तो म पनि मेरो हृदय पनि टच खान्छ क्या होइन। त्यो नानीहरू कस्तो, त्यो नानीको बाबुआमाहरू कस्तो धन्यको, उनीहरूले कस्तो मजाले त्यो नानीहरूलाई सिकाएको रहेछ। अनि उनीहरू चाहिँ त्यो नानीहरू त्यो प्रभुको घरलाई प्रेम गरेको, अनि जङ्गलमा गएर पहेर टिपेर ल्याएर बजारमा बेचेको। अहिले हामीलाई बजारमा बेच्न लाज हुन्छ, तर उनीहरू बजारमा बेचेर 4 आना 8 आना कति हुन्छ त्यो प्रभुको घरमा ल्याएको क्या, त्यो प्रभुलाई खुसीले दिएको, मेरो प्रभुको निम्ति म के गरौँ भनेर। आज बाइबलले पनि हामीलाई त्यही सिकाउँछ। जब हामी प्रभुलाई दिन्छौँ नि, उक्साहटमा पऱ्यो होइन। संसारमा हेर्नुहोस् त, पुराण लाउँछ पैसा उठाउँदाखेरि फलानाले यति दियो ताली है, फुलमाला लगाइदिन्छ। अनि तिमी चाहिँ कति दिने, तपाईँ चाहिँ कति दिनु, यति दियो, उक्साउँछ। अनि उधारो लेख्दो रहेछ पुराणमा है, मल्ल 1 लाख भनेर लेख्दो रहेछ। अनि फुलमाला लगाइदियो, अबिर जात्रा गर्यो, दानवीर भनेर घोषणा गर्यो। पछि 1 लाख मागमा जाँदा जाँदा ऊ मान्छे टाप दिन्छ। संसारमा यस्तो हुन्छ हेर्नुहोस् है। तर आज हाम्रो बाइबलमा त्यस्तो प्रभु चाहनुहुन्न है। चाहे 1 रुपियाँ दिनुहोस्, चाहे 10 रुपियाँ दिनुहोस्, खुसी भएर प्रेमसहित प्रभुलाई दिनुहोस्। यहाँ दाउदले यति खुसी भएर प्रभुको घरको निम्ति चाँदी, सुन, काठपात सबै कुरो जम्मा गरेको रहेछ है। अनि अरू अरूले पनि ल्याएको रहेछ। लास्टमा धेरै भन्दा भयो भयो स्टप स्टप पनि भन्यो। हामीलाई थाहा छ त्यो निवास स्थान बनाउने बेलामा नि आज सुन पनि चाहिन्थ्यो, चाँदी पनि चाहिन्थ्यो, काठ पनि चाहिन्थ्यो, बैजनी त्यो मलमलको वस्त्र पनि चाहिन्थ्यो। अनि बाख्राको केस पनि ल्याउनु है भनेर प्रभुले अराउनु भएको रहेछ क्या। किन बाख्राको केस, त्यो बाख्राको रौँ भन्छ नि, त्यो चाहिँ किन भन्दाखेरि एउटा गरिबले पनि परमेश्वरको घर बनाउनका लागि ऊ पनि सहभागी होस् भनेर परमेश्वरले चाहनुभयो। धनीले त सुन ल्याउँछ, मलमलको वस्त्र ल्याउँछ, चाँदी ल्याउँछ, गरिबले के ल्याउने? गरिबले बाख्राको त्यो रौँ ल्याउन सक्छ है। गाउँघरमा बाख्रा काट्छ, त्यो रौँ त फालेको हुन्छ नि, त्यो टिपेर पनि एउटा गरिबले मेरो प्रभुको घर बन्दैछ, म यो पनि ल्याउन सक्छु भनेर परमेश्वरले त्यो अप्सन दिनुभएको रहेछ क्या। आज एउटा गरिबको चाहिँ के परमेश्वर होइन र? उसले पनि त प्रेम गरेको छ। हामी चाहिँ यस्तो सोच्छौँ क्या, एउटा धनीले 10 लाख रुपियाँ ल्यायो भने भा प्रभुलाई कस्तो प्रेम गरेको रहेछ भन्छौँ। तर एउटा गरिब दाउरा बेच्ने मान्छेले चाहिँ 500 रुपियाँ ल्यायो भने आज हामीले त 10 लाख त्यो फिगर हेर्छौँ, तर परमेश्वरले चाहिँ पर्सेन्टेज हेर्नुहुन्छ। आज त्यो विधवाले 2 पैसा चढाएको थियो, धनी धनी मान्छेले पनि चढाइरहेका थिए, उनीहरूले चाहिँ आफूसँग धेरै राखेर थोरै मात्रै प्रभुलाई चढाएको थियो, तर त्यो विधवाले 100% चढाएको थियो। उसँग भएकै 2 पैसा, सबै 2 पैसा चढाएपछि सबै चढाए 100% भएन र? अरूले त 10% मात्रै चढाइरहेको थियो है। अनि प्रभुले भन्नु सबभन्दा धेरै चाहिँ यो विधवाले चढाएको छ। हेर्नुहोस्, यस कारणले आज हामी पनि प्रभुलाई प्रेम गरेर आज हामीले दियौँ भने नयाँ करारको सिद्धान्त यो हो, प्रभुले खुसी साथ ग्रहण गर्नुहुन्छ, त्यसलाई लिनुहुन्छ होइन। यता के अरे हितोपदेशमा आउनुहोस् त, 15 अध्यायको 17 पदमा के लेखेको छ भने, 15 अध्यायको 17 पद, प्रेमले दिएको सागपातको भोजन चाहिँ घृणासँग दिएको पोसाएको गोरुभन्दा उत्तम हो। आज प्रेमले जब हामीलाई सामान्य भात दाल साग दिन्छ भने त्यही हाम्रो लागि मिठो हुन्छ। तर कसैले हामीलाई घृणा गर्दै हप्किँदै ला घिच, तेरो काटो भर भन्दै मासु भात दियो भने हामीलाई त्यो मिठो लाग्दैन। आज त्यो सिद्धान्त हो। यस कारणले आज हेर्नुहोस्, आज मान्छेले प्रभुलाई प्रेम गर्छन् अनि प्रेम गरेको कारणले प्रभुलाई मान्छेले दिन्छन्, करले होइन, खुसीले है। म मेरो प्रभुको निम्ति के दिउँ, म के गरौँ भनेर उनले दिन्छन्। अनि त्यो धन चाहिँ के अरे महिमाको धन भन्छ क्या, त्यो धनले पनि महिमा गर्छ। आज तपाईँ र मैले जुन सम्पत्ति कमाउँछौँ, धन कमाउँछौँ, त्यो धनले प्रभुलाई महिमा हुँदैछ कि छैन? कि झगडाको कारण बन्दैछ कि आफ्नो छोराछोरी बिग्रिँदैछ कि? आज हेर्छु म संसारमा धनीहरूको छोराछोरी धेरै बिग्रिएको छ। उनीहरूसँग पैसा प्रशस्त भयो अनि त्यो छोरा अल्छे भयो, सुत्ने भयो, उसले भोलि केही परिस्थिति आयो भने केही सर्भाइभ गर्न नसक्ने भयो, अनि ड्रग्स खायो है, अनि बिग्रियो। हेर्नुहोस्, त्यो धनले प्रभुको महिमा भएन। यहाँ कोरिन्थी के अरे फिलिपीको पुस्तक 4 अध्यायको 19 पदमा यो कुरो लेखिएको छ। आउनुहोस् त, 4 अध्यायको 19 पद, तर मेरा परमेश्वरले आफ्नो धन अनुसार महिमामा ख्रीष्ट येशूद्वारा तिमीहरूको सबै खाँचो पुरा गरिदिनुहुनेछ। आज संसारमा हामी सबै खाँचोमा पर्ने मान्छेहरू हौँ है। आज कहाँ जग्गा जग्गामा मण्डली सेवाघर बनाउने प्रार्थनाको रिक्वेस्टहरू आउँछ, कति बिरामीहरूको लागि रिक्वेस्ट आउँछ होइन। आज हेर्नु मण्डली मण्डलीले त्यो पैसा उठाएर पठाइरहेको हुन्छ, उनीहरूसँग पैसा छ, आज मुखले मात्रै प्रेम होइन, मुखले मात्रै प्रार्थना होइन, तर त्यो धनले पनि के भयो, परमेश्वरको महिमा भइरहेको छ। जब एउटा गरिब मान्छे है, ऊ बिरामी छ, उपचार गर्ने खर्च छैन, प्रभुको जनहरूले पैसा पठाइदिएको कारणले ऊ निको हुन्छ, प्रभुप्रति बहुत धन्यवादी हुन्छ। जब गरिब मान्छेहरू आज बाँसको झुपडीमा सेवा गरिरहेको हुन्छ अनि उनीहरूलाई सेवा घर बनाउने रहर हुन्छ, चाहना हुन्छ, उनीहरूसँग केही पनि ल्याकत हुँदैन। परमेश्वरले कहिले पनि स्वर्गबाट झार्नुहुन्न। परमेश्वरले आज पृथ्वीमा भएको धनलाई त्यो धनबाट महिमा लिन चाहनुहुन्छ। अनि सबै विश्वासीको त्यो धनले महिमा पाउँदैन रहेछ। कति मान्छेहरू लोभी हुन्छन्, प्रभुलाई दिँदैनन्, तर कति मान्छेहरू प्रभुलाई प्रेमसहित दिन्छन्। अनि ती दिनेहरूलाई कहिले पनि उनीहरू घटी भएको, प्रभुलाई दिएर गरिब कङ्गाल भयो भनेर मैले कहिले पनि सुनेको छैन, होइन। यूहन्ना 12 अध्यायमा हामी त्यहाँ लाजरसलाई जब बौरी उठिसकेपछि उनकै दिदी मरियमले चाहिँ प्रभु येशू मसीहको पाउमा 300 दिनारको त्यो बहुमूल्य त्यो भुडुलको फुटाएर त्यो अत्तर उहाँको पाउमा यसरी लगाउँछ। अनि यहूदा इस्करियोत भन्छ, किन यत्रो बर्बादी गरेको, यो त गरिबहरूलाई दिन सकिन्थ्यो। तर त्यो बर्बादी थिएन है। त्यो 300 दिनार भनेको यहाँ अहिलेको जमानामा त्यहाँ तपाईँहरू युकेमा बस्नुहुन्छ, 300 दिनको कमाइ हो। 300 दिन भनेको एक दिनमा कति कमाउनुहुन्छ, अनि 300लाई मल्टिप्लाई गर्नुहोस् त, त्यति बराबरको त्यो अत्तर चाहिँ प्रभु येशू मसीहको पाउमा। अरूले हेर्दाखेरि चाहिँ के भयो, त्यो चाहिँ बर्बादी गरिरहेको जस्तो, तर खासमा त्यो धनले चाहिँ के भइरहेको थियो, प्रभु येशूको महिमा भइरहेको थियो है। त्यो मरियमले खुसीसहित राजीसहित खर्च गरिरहेको थियो। आज हेर्नुहोस्, यस कारणले बाइबलको शिक्षा चाहिँ यो रहेछ। अनि बाइबलले जवाब दिएको रहेछ है, मलाई मान्छेले हो ठिकै छ, मलाई 10 रुपियाँ दियो, तिमीलाई सय सय हजार रुपियाँ खर्च गरून्, तर मान्छेले मलाई प्रेम गर्छन्, मलाई राजी खुसीसहित हर्षसहित मलाई दिएको हो, तिमीलाई चाहिँ करले दिएको हो भनेर फेरि बाइबलले चाहिँ यसरी जवाब दिएर क्या मोबाइललाई है। अनि फेरि मोबाइलले भन्यो अरे, ठिकै हो है बाइबल दाजु, तर हेर्नुहोस् आज संसारमा मान्छेहरू चाहिँ नि म बिना बाँच्नै सक्दैन है, मानव संसारै म भित्र छ, यत्रो सानो म एउटा डिभाइस हो, संसार म भित्र छ है, म सारा संसारको कुराहरू यहाँ ल्याइदिन्छु है, संसारको सबै न्युजहरू म यहाँ ल्याइदिन्छु, खबरहरू, अनि मान्छेहरूले मलाई एकदम हेरेको हेरे गर्छन्, अपडेटहरू नयाँ नयाँ कुराहरू म दिइरहेको हुन्छु भनेर एउटा घमण्ड गरेर क्या, कुरो ठिकै हो है। अनि बाइबलले भन्यो अरे ठिकै हो मोबाइल भाइ है, आज बाइबल के अरे शास्त्रमा त्यस्तो लेखिएको छ। पहिलो यूहन्ना 2 अध्यायमा आउनुहोस् त, पहिलो यूहन्ना 2 अध्याय, अनि त्यहाँ भन्छ संसारलाई प्रेम नगर भन्छ होइन। 2 अध्यायको 15 पद, संसारलाई प्रेम नगर न त संसारमा भएका कुरालाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाटको होइन, यो संसारबाटको। आज मोबाइलमा कस्तो कस्तो कुराहरू हालेको हुन्छ, अनि मान्छेको आँखाको अभिलाषा त्यहाँ पुरा मेट्छ। हेर्नुहोस्, संसार त्यहाँ पसेको छ, अनि त्यो चाहिँ हाम्रो गोजीमा सुटुक्क बसिरहेको हुन्छ। आज कति मुक्ति उद्धार पाएका प्रभुका जनहरूमा पनि आज यस्तो घिनलाग्दा कुराहरू हेर्ने एउटा उनीहरू त्यो कुलतमा फँसेका हुन्छन्, उनीहरूमा पनि त्यो अभिलाषा जागिरहेको हुन्छ। हेर्नुहोस् त, तर त्यसले चाहिँ के गर्छ अरे, आज यो चाहिँ पिताबाटको होइन, अनि यो चाहिँ नाश भएर जान्छ अरे है। तर आज हामी बाइबलको कुराहरू हेऱ्यौँ भने आज बाइबलमा त स्वर्गीय कुराहरू छ, पृथ्वीको कुराहरू पनि छ। आज यो बाइबल पढेर म को हुँ हामीले आफैलाई चिन्छौँ, मलाई कसले सृष्टि गर्नुभयो त्यो कुरा हामी जान्दछौँ, अनि यो संसारमा म किन जिइरहेको छु, अनि यो संसार छोडेपछि म कहाँ जाँदैछु भन्ने कुरो बाइबल पढ्ने मान्छेले मात्रै थाहा पाउँछ है। अनि प्रभु येशू मसीहले पनि एकचोटि यहाँ भन्नुभएको थियो, हेर मैले तिमीलाई पृथ्वीको कुराहरू भने भने त तिमी पत्याउँदैनौ, तिमीलाई मैले स्वर्गको कुरा भने नि के पत्याउँछौ? आज परमेश्वरको वचनमा चाहिँ पृथ्वीको कुरा मात्रै होइन, आज संसारको हरेक कुराहरू, चाहे न्यायको कुराहरू होस्, चाहे पुलिस प्रशासनको कुरा होस्, राज्य सञ्चालनको कुरा होस्, घर व्यवहार कसरी सञ्चालन गर्नुपर्ने, पतिको भूमिका के हो, पत्नीको भूमिका के हो, नानीहरू कस्तो अवस्थामा रहनुपर्छ, समाजमा हामी कसरी बस्नुपर्छ, सरसफाइ कसो, हरेक कुरो बाइबलमा छ। बाइबलबाट सबै कुरा आएको छ है। आज यसमा पृथ्वीको कुरा मात्रै होइन, अनि स्वर्गको कुराहरू पनि छन्। तर अब पृथ्वीकै कुरामाथि विश्वास नगर्नेको लागि त स्वर्गको कुरा त पत्यारै भएन नि होइन। 3 अध्यायको हामी पढ्ने रहेछौँ 11 पद, यूहन्ना रचित सुसमाचार 3 अध्यायको 11 पद।
साँचो साँचो म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यही भन्छौँ। अनि हामी 12 पद रहेछ, मैले तिमीहरूलाई पृथ्वीका कुराहरू बताएको छु र तिमीहरू विश्वास गर्दैनौ भने मैले तिमीलाई स्वर्गको कुराहरू बताएँ भने तिमीहरूले कसरी विश्वास गरौला? हेर्नुहोस् त, आज स्वर्गमा भएको कुराहरू अनि परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको के विचार छ, कुन उद्देश्यले मान्छेलाई सृष्टि गर्नुभयो, सबै कुराहरू के छ? बाइबलमा छ। आज हेर्नुहोस्, यस कारणले बाइबलले नम्र भएर भन्यो अरे, ठिकै हो, तिमीभित्र संसारको कुराहरू छ, तर यो संसारको कुरा एक दिन नाश हुन्छ, तिमी पनि नाश हुनु भएर जान्छौ, तर मसँग त संसारको पृथ्वीको कुराहरू मात्रै होइन, स्वर्गको कुराहरू पनि छ भनेर जवाब दियो अरे क्या बाइबलले। अनि मोबाइल एकछिन घोरियो अरे, अनि मोबाइलले फेरि भन्यो अरे क्या, हेर्नुहोस् के अरे बाइबल दाजु, आज मैले गर्दा संसारमा कति मान्छेहरूलाई मैले धनी बनाएको छु, कति धनी बनाएको छु, आज मैले गर्दा सजिलो भएको छ, उनीहरूले सम्पत्ति कति कमाएको छ है। आज जेफ बेजोसलाई हेर्नुहोस्, आज म एउटा डिभाइसलाई चलाएर उनीहरू धनी भएको, फेसबुक कम्पनी मालिकलाई हेर्नुहोस्, अनि उनीहरूले आफ्नो संसारको व्यापार बिजनेस धन्दाहरू आज मलाई प्रयोग गरेर एडभर्टाइज गरेर आज कति मान्छेहरू धनी भयो, कति सजिलो भएको छ, बुझ्नुभयो? तपाईँले गर्दा मान्छे कहाँ धनी भएको छ भनेर उसले चाहिँ त्यस्तो जवाब दियो अरे क्या। अनि बाइबलले भन्यो अरे, प्रकाशित वाक्य, आउनुहोस् त, 17 अध्याय र 18 अध्याय दुईटा खण्डबाट हामी हेर्छौँ। प्रकाशित वाक्य 17 अध्यायको हामी कति पद पढ्ने रहेछौँ भने नि, त्यहाँ चाहिँ एउटा महापेसियाको कुरो गरेको छ है। अनि म कति पद पढ्छु भने नि, 17 नपढौँ, 18 अध्यायमा पढौँ ल, 18 अध्यायमा पढौँ। 18 अध्यायको कति पद पढौँ भने 2 पददेखि म पढ्छु। अनि उनी ठुलो स्वरले यसो भन्दै शक्तिसाथ कराए, महान बेबिलोन ढल्यो ढल्यो, दुष्ट आत्माहरूको वासस्थान, हरेक अशुद्ध आत्मा कैदखाना, हरेक अशुद्ध र घिनलाग्दो चराको खोर भएको छ, किनकि त्यसको व्यभिचारको क्रोधको मदबाट सबै जातिहरूले पिएका छन्, अनि पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन्, पृथ्वीका व्यापारीहरू त्यसको सुख विलासको परिपूर्णताद्वारा धनवान भएका छन्। यो चाहिँ के हो? इन्टरनेट है। आज इन्टरनेटको सहायताले मान्छेलाई आसान बनाएको छ, सजिलो भएको छ। यसले गर्दा मान्छे खरबपति भइरहेको छ। इन्टरनेट अहिलेको जमानामा हेर्नुहोस् है, अनि त्यो मान्छेको हात हातमा पुगेको छ, त्यो चाहिँ मोबाइल डिभाइसमा छ। अहिले हामी अनलाइन सपिङ मोबाइलमा टक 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 थिच्यो, घरमै आइपुग्छ। भोक लाग्यो मान्छेलाई मोबाइलमै छ, हेर्नुहोस् त। अनि उसलाई प्यास लाग्यो, उसलाई अहिले त विवाह पनि जीवनसाथी पनि मोबाइलमै राख्छ, त्यहीँ अब सिलेक्ट गर्ने सबै कुरो हेर्नुहोस् त कति सजिलो। अनि यहाँ भन्छ यो चाहिँ घिनलाग्दो एउटा महावेश्या है। अनि यसले के गर्छ अरे, यसले चाहिँ सबैलाई त्यो व्यभिचारको क्रोधको मध्यबाट पियाइरहेको छ। इन्टरनेटमा के फैलिरहेको छ? व्यभिचार फैलिरहेको छ, पोर्नोग्राफी फैलिरहेको छ, सबैलाई अशुद्ध बनाइरहेको छ। उसलाई केही दिए जस्तो गर्दैछ, तर मान्छेलाई चाहिँ एकदम अशुद्ध बनाइरहेको छ। उसले धेरै कुरो मान्छेबाट लिइरहेको छ, उसले केही दिइरहेको छ है, उसले फाइदाको कुराहरू यसो चारो थरे जस्तो क्या, तर उसले मान्छेलाई तहस नहस बनाएको छ, मान्छेलाई एकदम अशुद्ध बनाएको छ, भ्रष्ट बनाएको छ। हेर्नुहोस् त। अनि मोबाइल के अरे बाइबलले त्यही भन्ने रे, हुन त हो तिम्रो कारणले संसारमा मान्छेहरू धनवान भएका छन्, सजिलो भएको छ, हरेक काम आसान भएको छ, तर हेर तिमीले चाहिँ अशुद्ध कुराहरू बोकिरहेको हुन्छौ। अनि त्यो कारणले मान्छेलाई आज राजाहरूदेखि लिएर तल्लो तहका मान्छेहरूलाई तिमीले व्यभिचारको त्यो क्रोधको कचौराबाट पियाइरहेका छौ। अनि मान्छेलाई के गरिरहेछौ? अशुद्ध अशुद्ध तुलाइरहेको छौ। आज तिमीले एउटा मान्छे देखाउन सक्छौ मोबाइल भाइ, मोबाइल रात दिन चलाएर त्यो मान्छे चाहिँ पवित्र पवित्र भएको देखाउन सक्छौ? तिमीले एउटा मान्छेलाई पवित्र आत्मा पारेको छौ भनेर भन्यो अरे के। अनि मोबाइल त चुप लाग्यो अरे। अनि बाइबलले भन्यो, हेर जतिले मलाई विश्वास गर्छ, जतिले मलाई पढ्छ नि, तिनीहरू त पवित्र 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 भइरहेको छ है। आज म वचनले उनीहरूको पापलाई शुद्ध धोइरहेको छु। आज भजन सङ्ग्रह 119 अध्यायको 9 पदमा यो कुरो लेखिएको छ। आउनुहोस् त, आज जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? परमेश्वरको वचनमा ध्यान दिएर नै भन्छ। जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर। अरे आज हेर्नुहोस् त, परमेश्वरको वचनमा हामीले रात दिन ध्यान दियो भने हाम्रो चालचलन, बोली वचन, हाम्रो विचार पनि पवित्र हुँदै जान्छ। तर त्यसको सट्टामा हामीले मोबाइल चलाइराख्यो भने हामी राम्रै कुरो हेर्न खोज्छौँ, फट्ट एउटा नराम्रो कुरो आइदिन्छ है। अनि एकछिन हेरौँ न भने अभिलाषा जाग्छ, हाम्रो विचार त्यस्तो आउँछ। अनि एकछिन हेर्छौँ है, आखिरी मैले के यो खोज सर्च गरेको होइन, आफै आएको त हो, यो त चाहिने कुरो नै हो भन्ने जस्तो शैतानले त्यस्तो भ्रम हाल्छ। अनि जब मान्छेले मोबाइलमा के भिडियो हेर्छ है, त्यो मोबाइलले यति जासुसी गरिरहेको हुन्छ होइन। यो फेसबुकले, गुगलले तपाईँ र मेरो हृदयको विचारहरू आज मान्छेले त्यो गुगलले थाहा पाउँछ। हामीले के सर्च गर्छौँ, के हेर्दैछौँ, उसले सबै हिसाब गर्छ। अनि यो मान्छेलाई यो इन्ट्रेस्ट छ भन्यो भने त्यही मात्रै एडभर्टाइज, त्यसको त्यही मात्रै भिडियो आएको आएकै गर्छ। याद गर्नुपर्छ कि छैन यो कुरो? गुगलले आज तपाईँको फोन नम्बर पनि थाहा छ, यो मान्छे कहाँ पुग्यो, कति घन्टा मोबाइल चलाउँछ, कुन कुन एप चलाउँछ, उसको माइन्डमा कस्तो विचार, त्यो सबै आज त्यो मोबाइलले गुगललाई थाहा छ अनि फेसबुकलाई थाहा छ। आज मान्छे कोही पनि लुक्न सक्दैन। झन् सृष्टिकर्ता परमेश्वरबाट मान्छे कहाँ लुक्न सक्छ? मान्छेलाई अशुद्ध बनाउने कामहरू चाहिँ आज यसले गरिरहेको छ है। यस कारणले दोस्रो तिमोथी 3 अध्यायमा आज पवित्र शास्त्र चाहिँ आज हामीलाई तालिमको लागि दिएको अरे क्या। आज के अरे पवित्र शास्त्र बाइबलले भनेर म चाहिँ धेरैजनालाई तालिम दिन्छु अनि म धेरैजनालाई म के गर्छु, शुद्ध पवित्र बनाउँछु, धर्मी बनाउँछु है। 3 अध्यायको 15 पद, अनि तिमीले बालकालदेखि नै पवित्र शास्त्र जानेको छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति, सरी 16 पद, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाको निम्ति, भुल दोष देखाउनको निम्ति, सुधारको निम्ति अनि धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। आज के मोबाइलले हामीलाई धार्मिकताको तालिम दिन्छ? के मोबाइलले हाम्रो भुल दोष देखाइदिन्छ? अनि के मोबाइलले हामीलाई सुधार गर्छ? आज यसले कहिले पनि सुधार गर्न सक्दैन है। तर पवित्र शास्त्र हामीलाई तालिमको लागि दिएको अरे कि है। अनि यो कुरो सुनेर फेरि मोबाइलले भन्यो अरे, अब तपाईँको कुरो त ठिकै हो है, आज यो मोबाइल मैले चलाएर मैले धेरै मान्छेलाई स्मार्ट बनाएको छु। आज उनीहरू हरेक कुरो मलाई प्रयोग गरेर उनीहरूले घरमै ल्याउँछन्, मान्छेहरू बुद्धिमानी भएको छन्, समय बचत गरेको छ भनेर उसले भन्यो अरे क्या। अनि परमेश्वरको के अरे वचन पवित्र शास्त्र बाइबलले भन्यो अरे, त्यसो चाहिँ होइन मोबाइल भाइ, तर तिमीले धेरैजना बुद्धिमान है, एकदम ट्यालेन्ट मान्छेलाई चाहिँ बोधो बनाएका छौ भन्यो अरे क्या। कसरी मैले बोधो बनाएँ? हेर, आज कति जवानहरू रात दिन पब्जी खेलिरहेको छ, उनीहरूको दिमाग ढुस बनाइदिएको छौ तिमीले है। पब्जी रात दिन खेलेर उनीहरू बिमारी भएको छ है, अनि उनीहरूको दिमाग चाहिँ ड्यामेज भएको छ। अब उनीहरू भविष्यमा केही पनि गर्न यो के अरे क्रिएटिभ माइन्डलाई पनि तिमीले एकदम डिस्टर्ब गरेको छौ। तर हेर है, मैले चाहिँ बोधो मान्छेहरूलाई, तिमीले चाहिँ बुद्धिमान मान्छेहरूलाई पनि बोधो बनायौ, उसको दिमाग भुत्ते बनाएको छौ, कुरो ठिकै हो। आज कति हाम्रो विश्वासीको नानीहरू पनि रात दिन मोबाइल खेल्छ, पब्जी खेलिरहेको हुन्छ, बाइबलको कुरा ध्यानै हुँदैन उनीहरूलाई है। उनीहरूको दिमागमा त्यही मात्रै, भविष्यमा उसले केही एम हुँदैन, म पढ्नुपर्छ, मैले मेरो बाबुआमालाई सुख दिनुपर्छ, मैले केही के अरे पढेर ठुलो मान्छे हुनुपर्छ, सो पैसा कमाउनुपर्छ, प्रभुको सेवा गर्नुपर्छ, उसको दिमागमै आउँदैन। कसरी हुन्छ उसले त्यो गेमको मात्रै धुन हुन्छ। आज मान्छेलाई, जवानहरूलाई यसले बिगारिरहेको छ। तर बाइबलले भन्छ, आज म बोधोहरूलाई पनि के बनाउँछु, म चाहिँ बुद्धिमान बनाएको छु। लाखौँ करोडौँ बुद्धि के अरे मूर्ख मान्छेहरूलाई मैले बुद्धिमान बनाएको छु भनेर शास्त्रले भन्यो अरे क्या। भजन सङ्ग्रह 119 अध्यायमा आउनुहोस् त, 119 अध्यायको 130 पदमा यो कुरो लेखेको छ। 119 130 पद, तपाईँको वचनहरूको भित्र पसाइले ज्योति दिन्छ अनि यसले सिधा सादालाई समझ दिन्छ, समझदार बोधो मान्छेहरूलाई पनि बुद्धिमान बनाउँछ भन्छ। भजन सङ्ग्रह 19 अध्यायमा आउनुहोस् त, यसको चाह गर्नुपर्छ भन्छ। परम 19 7 पद, परम प्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन गर्ने, परम प्रभुको साक्षी वचन पक्का छ, बोधोलाई बुद्धिमान तुल्याउने। म चाहिँ बुद्धिमानलाई बोधो होइन, बुद्धिमानलाई अझै म बुद्धिमान बनाउँछु है, अनि पवित्रता अझै पवित्र बनाउँछु, अशुद्ध मान्छेलाई म पवित्र बनाउँछु, अनि बोधोहरूलाई पनि के गर्छु, म बुद्धिमान बनाउँछु है। अनि दोस्रो तिमोथी 3 अध्यायको 15 पदमा यसले चाहिँ के गर्छ अरे, मुक्तिको निम्ति बुद्धिमान बनाउँछ भनेर लेखेको छ 15 पद। अनि तिमीले बालकालदेखि नै पवित्र शास्त्र जानेको छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छ। आज मुक्तिको विषयमा नि एउटा पण्डितलाई सोध्यो भने ऊ पनि अल्मलिन्छ है। एउटा लामालाई सोध्नुहोस् कि मरेपछि के हुन्छ, ऊ पनि हो कि होइन, ऊ कन्फर्मै छैन, उसलाई कन्फ्युजन छ उसलाई पनि है। तर आज एउटा सानो साधारण विश्वासीलाई, अघि तपाईँले कस्तो मिठो आराधना चढाउनु भयो, त्यो आराधना सुन्ने मान्छेहरूले अरूले सुन्नुहोस् त, त्यस्तोको आराधना कसैले पनि चढाउँदैन। कस्तो निश्चयतासहित हामी आराधना चढाउँछौँ, किनभने हामीले मुक्ति पाएका छौँ। अनि मुक्ति मैले यसरी पाएँ, अब यो संसार चाहिँ म प्रभुको हुन्छु, प्रभुको राज्यमा म गर्छु। मैले असल काम गरेर मैले यो धर्मी भएको होइन, मैले मुक्ति पाएको होइन। ख्रीष्ट येशूमा गरिएको विश्वासद्वारा मुक्तिको निम्ति मेरो प्रभुले रगतको दाम बगाउनु भयो। वाह, हामीलाई त्यो बुद्धिमान पवित्र शास्त्रले बनायो। आज जसलाई पनि हामी भन्न सक्छौँ मुक्ति कसरी पायो भन्यो भने त संसारका मान्छे गर्दैछ धर्म कर्महरू है, अनि भन्यो भने खोइ अब यत्रो गरिएको छ जइएला नि त, अब उनीहरू बुद्धिमानै छैनन्, हराइरहेका छन् है। आज पवित्र शास्त्रले चाहिँ के गर्छ? मुक्तिको निम्ति बुद्धिमान तुल्याउँछ। अनि फेरि बाइबलले भन्छ अरे ठिकै हो, हेर्नुहोस् है, आज संसारमा कोही मान्छे अल्मलिएको छ, हराएको छ भने आज मसँग गुगल म्याप छ, अनि म हरेकको घर, हरेकको एड्रेस, स्ट्रिट एड्रेस, घर नम्बर सबै मसँग छ, अनि म उसलाई ठिक डेस्टिनेसनमा पुऱ्याउँछु, तपाईँ के गर्नुहुन्छ र भनेर क्या। अनि पवित्र शास्त्रले भन्यो अरे, आज म पनि आज के अरे हरेक हराएका मान्छेहरूलाई सही रस्ता देखाएर परमेश्वरको राज्य गन्तव्यमा म पुर्याउँछु। आज उपदेशकले भन्छ, मानिस जहाँबाट आयो त्यहीँ फर्किजानुपर्छ। आज संसारमा मान्छे हराइरहेको छ, तर प्रभु यीशु मसीहको वचन चाहिँ आज हाम्रो लागि बाटो, सत्य र जीवन, हाम्रो पाउको निम्ति बत्ती, बाटोको निम्ति उज्यालो। आज गुगल म्याप भन्दा पनि महा गुगल म्याप, यसले यो मोबाइलमा गुगल म्याप त हाम्रो कुनै एउटा घर, एउटा एड्रेससम्म मात्रै पुऱ्याउँछ पृथ्वीको कुराहरू, तर बाइबलले चाहिँ हामीलाई परमेश्वरको राज्य स्वर्गसम्म हामीलाई पुर्याउने मार्गदर्शन दिने पवित्र शास्त्र हो है। अनि के अरे यो मोबाइलले यसो भन्यो अरे क्या फेरि, ठिकै हो, उसले तर्क गर्दैछ, ठिकै हो, तर हेर्नुहोस् है, आज म एकदम मान्छेलाई नभई नहुने भइसकेको छु अहिले संसारमा, अनि मैले त धेरैजनाको बिहा पनि गराइदिएको छु है, कहाँको केटा कहाँको केटी सपना पनि नदेखेको मैले भेट गराइदिएको छु, मैले त भलाइको काम गरिरहेको छु नि भनेर क्या है। अनि बाइबलले भन्यो अरे, हो तिमीले त कुरो त गर्यौ, तर हो कतिको घरबार त जोडिदियौ, तर धेरैको घर तिमीले बिगारेको छौ मोबाइल भाइ, धेरैको घर तिमीले बिगारेको छौ, झगडा लगाइदिएको छौ तिम्रो कारणले, कुटाकुट मारामार अशान्ति भइरहेको छ। तर हेर, आज मैले चाहिँ धेरैको घरबार भत्केको घरलाई पनि जोडिदिइरहेको छु। आज किनभने पवित्र शास्त्र बाइबलमा चाहिँ आज पतिको भूमिका कस्तो हुनुपर्छ, पत्नी कसरी चल्नुपर्छ, छोराछोरी कसरी रहनुपर्छ, प्रभुलाई कसरी आदर दिनुपर्छ, प्रभुको डरमा कसरी मान्नुपर्छ, हरेक कुरो म सिकाउँछु। आज तिमीले बिगारेको घरलाई पनि म बनाइरहेको छु, हेर भनेर यसरी भन्यो अरे। अनि मोबाइलले फेरि भन्यो अरे, आज जेसुकै तपाईँ भन्नुहोस्, आज संसारमा म छु, यो संसार म भित्र छ है, अनि संसार हेर्नुहोस् रहन्जेल म नै सर्वे सर्वा हुन्। अनि बाइबलले भन्यो ठिकै हो भन्यो, तर म चाहिँ स्वर्गसम्म छु भनेर भन्यो अरे। किनभने परमेश्वरको वचन चाहिँ के छ? स्वर्गमा सुरक्षित राखिएको छ भन्छ। भजन सङ्ग्रह 119 अध्यायको हामी 89 पदमा यो कुरो लेखिएको होला। भजन सङ्ग्रह 119 अध्यायको 89 पद हामी अब सक्न आँट्यौँ है। 119 को 89, हे परमप्रभु स्वर्गमा तपाईँको वचन सदा सर्वदा स्थित छ। आज म यो पृथ्वीमा मात्रै होइन, म त स्वर्गमा पनि छु है, अनि सबै मान्छेहरूलाई म स्वर्गीय बाटो देखाउँछु भनेर उसले यसो तर्क गरे अरे। अनि अन्तमा उसले पवित्र शास्त्र बाइबलले भनेर, हेर मलाई विश्वासीले अति माया गर्छन्, अनि पवित्र शास्त्रको खातिर उनीहरूले आफ्नो प्राण पनि दिएका छन् है। आज हामीले विलियम टिन्डेल भन्ने मान्छेको विषयमा सुनेका छौँ, पढेका छौँ। उनले बाइबल अनुवाद गरे है, अनि त्यो अनुवाद यो बाइबल अनुवादको कारण उसलाई चाहिँ पक्रेर उसलाई जिउँदै जलाए दाउराहरूमाथि राखेर, होइन। आज कति यस्ता मिसनका मान्छेहरू पवित्र शास्त्र बाइबल चाइनामा पुर्याउनुपर्छ, कति सङ्घर्ष गर्यो है। हामीले औका जातिको विषयमा हामीले सुनेका छौँ, त्यो जङ्गलमा बस्ने यस्तो एउटा जङ्गली मान्छे, तिनीहरूको हातमा पनि बाइबल पुगेको छ। अनि त्यहाँ 4 मिसनरीहरू शहीद पनि भएका छन् यो पवित्र शास्त्र बाइबलको निम्ति, किनभने यो सत्यको शास्त्र हो है। अनि उनीहरूले आफ्नो प्राण दिएका छन्। अनि बाइबललाई अति आदर गरिन्छ अनि हामी पनि आदर गर्छौँ। हेर मोबाइल भाइ, तिमीलाई कसैले पनि शिरमाथि उचालेर तिम्रो कोरस गाउँदैन, तिम्रो प्रशंसा गर्दैन। तर आज संसारमा आज मलाई विश्वास गर्ने पवित्र मान्छेहरूले चाहिँ मलाई शिरमाथि राखेर संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल भनेर प्रशंसा गर्छन्, बुझ्यौ भनेर उसले नम्र भाषामा उसले जवाब दिएर क्या है। मैले चाहिँ एउटा कहानी बनाएर तपाईँहरूलाई एउटा सन्देश दिन खोजेको है। यस कारणले पवित्र शास्त्रको महत्त्व कति हुन्छ भन्ने कुरा मैले बुझाउन खोजेँ। तपाईँहरूले कति बुझ्नुभयो, प्रभुले तपाईँहरूलाई उहाँको आत्माले बुझाउँदै लगेका हुन्। हामी यतिमै राख्नेछौँ। प्रभुले वचनमा आशिष दिएका हुन्। सबैलाई जय मसीह।